लोडसेडिङ, अघोषित लोडसेडिङ नेपालमा सुरु भएको छ। यो लोडसेडिङको विरुद्धमा आयोजित यो एउटा विरोध प्रदर्शनमा उपस्थित भएका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैलाई म अभिवादन नमस्कार भन्न चाहन्छु। अब यहाँ धेरै कुराहरू योभन्दा अगाडि बोल्ने हाम्रा व्यक्तित्वहरूले विषयवस्तु राखिसक्नु भएको छ, त्यो विषय चर्चा गर्न म चाहन्न। तर नेपालीहरूले यति बेला चाहिँ समृद्ध जीवनको निम्ति लड्नुपर्ने अथवा समृद्ध जीवनको निम्ति नेपालीहरूले चाहिँ गतिविधिहरू गर्नुपर्ने समयमा हामीले उज्यालो पाउनु पर्यो, बत्ती पाउनु पर्यो भनेर हामीले अहिले यहाँ लड्नु पर्दैछ, आवाज उठाउनु पर्दैछ, बोल्नु पर्दैछ। यो सबैभन्दा दुःखको कुरा हो। हामीले यो दमकमा उभिएर, प्रधानमन्त्रीको गृह नगरमा उभिएर, मतलब निर्वाचन क्षेत्रमा उभिएर हामीले उज्यालो पाउनु पर्यो भनेर अहिले बोल्नु पर्दा यो निकै दुःखद छ। म सबभन्दा पहिला यो कुरा राख्न चाहन्छु। दुई तिनवटा घटनाहरू हामीले देख्यौँ। एउटा चाहिँ यो बिजुलीको तारमा तपाईँको जल्दै गरेको एउटा मान्छेको समाचार पनि हामीले आज देखेका थियौँ। अनि त्यसपछि गएर एउटा मान्छेले, एउटा वृद्धले चाहिँ अक्सिजनको अभावमा चाहिँ त्यो इलेक्ट्रिकबाट चल्ने अक्सिजन उहाँले चलाउनु हुँदो रहेछ, अक्सिजन नपाएर उहाँको चाहिँ मर्ने अवस्था भएको पनि हामीले देख्यौँ। र थुप्रै यस्ता घटनाहरू हामीले देख्यौँ यो पछिल्ला दुई चार दिनमा कि मान्छेहरूको जीवनमा निकै ठुलो हाहाकार सिर्जना भएको छ। उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्, बच्चाहरूले पढ्न पाएका छैनन्, होइन, व्यापारी व्यवसायीको हालत हुर्मत तपाईँको चाहिँ हामीले देख्न पाएका छौँ। यस्तो अवस्थामा हाम्रो देश फेरि पुगेको छ, यो निकै दुःखद छ। अब यसको पछाडिको कारण के हो त? यसको पछाडिको कारण हामीले चर्चा गर्नु पूर्व एउटा कुरा हामीले भुल्नु हुँदैन जस्तो मलाई लाग्छ। अहिले नेपालमा दुईटा अति चाहिँ अलिकति रमाएको मैले पाएको छु। एउटा अति भनेको के भन्नुहुन्छ भने, जसले चाहिँ एउटा उज्यालो नेपालको नारामा राजनीतिको रोटी सेक्दै थियो, त्यो रोटी सेक्दै गरेको एउटा जमात छ। त्यो जमातले अहिले अँध्यारो भएको कुरामा उसले उल्लास मनाएको छ। एउटा त्यो अति छ नेपालमा, जसले अँध्यारो भएकोमा उसले चाहिँ फेरि राजनीति गरिरहेको छ कि, यो पनि एउटा अपराध हो जस्तो मलाई लाग्छ। अर्को कुरा चाहिँ जसलाई अँध्यारो नेपाललाई, अँध्यारोमा नेपाललाई जाकेर, अँध्यारोमा नेपाली जनतालाई धकेलेर जसले स्वार्थ सिद्ध गर्दैछन् ती मान्छेहरूलाई पनि रमाइलो भएको छ। त्यो योभन्दा अगाडि बोल्ने हाम्रो मित्रले भन्नुभयो, होइन, अहिले चाहिँ एमाले पार्टीको नाम लिनुभयो, कङ्ग्रेसको नाम लिनुभयो, कतिपयलाई अमन चयन छ भनेर उहाँले भन्नुभयो। वास्तवमा ती मान्छेहरूलाई अमन चयन छ, एमालेका सबैलाई होइन, काङ्ग्रेसका सबै जनतालाई होइन, राप्रपाका सबै जनतालाई होइन, तर ती पार्टीहरूको नाराभित्र, ती पार्टीहरूको ब्यानरभित्र बसेर नेपाली जनताहरूलाई चौतर्फी रूपमा शोषण गर्ने पात्र प्रवृत्तिहरूमा अमन चयन छ, तिनीहरूलाई पनि रमाइलो छ। तर हामी सबै नेपाली जनतालाई अहिले रमाइलो छैन, हामी रमाएका छैनौँ। हामीलाई दुःख छ, हामीलाई पीडा छ। हामी यो पीडा अहिले हामीले आवाज मुखरित गरेका छौँ। आवश्यकता पऱ्यो भने यो पीडा हामीले भौतिक हिसाबले पनि यो पीडालाई हामीले व्यक्त गर्नुपर्ने अवस्था आउन सक्छ। म यो चेतावनी दिन चाहन्छु सबैभन्दा पहिला। यो भोलिको दिनमा विद्युत प्राधिकरणसँग सम्बन्धित भएका कर्मचारीहरूलाई कालो मोसो दलियो भने कसैले आपत्ति नजनाए हुन्छ। म अहिले यहाँ भन्न चाहन्छु, यो भोलिको दिनमा यहाँ नेपालमा अहिले जसरी तपाईँको हितेन्द्रलाई विद्युत प्राधिकरणमा ल्याएर लुट खसोट मचाएर यहाँ इन्भर्टरको व्यापार गर्ने कुरा पनि आयो, एउटा कारण त्यो पनि हो, तर त्योभन्दा ठुलो कारण अर्को छ। मैले अलिक थोरै चर्चा गर्न चाहन्छु अहिले, होइन, यी व्यापारीहरूलाई पनि हामीले रोडमा निकालेर कालो मोसो दल्नुपर्ने अवस्था आउन सक्छ, यो पनि म चेतावनी दिन चाहन्छु। आउन सक्छ। यहाँ नेपाली जनताहरूलाई दिउँसै आँखामा छारो हालेर अहिलेको विज्ञान प्रविधिको दुनियाँमा हरेक मान्छेले हात हातमा तपाईँको सूचना सञ्चार हेर्दै गरेको दुनियाँमा अहिले कसैको नजरबाट यहाँ देखिएका अपराधहरू, करतुतहरू छिप्न सकेका छैनन्। यहाँ सबैका करतुतहरू जनतालाई थाहा छ। यहाँ राज्यले कस्तो करतुत गर्दैछ, यहाँ कर्मचारीले कस्तो करतुत गर्दैछन्, यहाँ व्यापारीको करतुत के हो, यहाँ राज्यमा बस्ने अन्य निकायहरूको करतुत के हो भन्ने कुरा जनतालाई राम्रोसँग थाहा छ। जनताले पहिचान गरेका छन्। यदि जनताले सङ्गठित हिसाबले जनताहरूले प्रतिरोध गर्नुपर्ने अवस्था आयो भने यस्ता मानिसहरू छानी छानी कारवाहीमा पर्छन्। त्यो कुरा राज्यले बुझ्नुपर्छ, बेलैमा राज्य चाहिँ सचेत हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अब अर्को कुरा के छ भन्नुहुन्छ भने, हामीले यो आजको कार्यक्रमलाई राजनीतिक कार्यक्रम हामीले बनाउन खोजेका छैनौँ। हामीले यसलाई स्वतन्त्र हिसाबले मानिसहरूका पीडालाई अभिव्यक्त गर्ने एउटा मञ्चको रूपमा हामीले यसलाई व्यक्त गर्न खोजेका छौँ। यो मान्छेहरूका पीडालाई हामीले व्यक्त गर्न यहाँ हामी आएका छौँ। यहाँ हाम्रो अघि युवा चाहिँ नेत्री उद्यमी होइन लकीले पनि बोल्नुभयो। यहाँ योभन्दा अगाडि बोल्ने हाम्रो चाहिँ होइन सरले, ओनेम सरले पनि निकै मजाले मर्मस्पर्शी कुरा राख्नुभयो। उहाँको भाषण निकै दमदार छ। त्योभन्दा अगाडि बोल्ने दाईहरूले पनि निकै निकै मार्मिक कुरा राख्नुभएको छ।
यस्ता कुरा राख्ने तपाईँको थुप्रै हुनुहुन्छ, तर यहाँ आइसम्म आइपुग्नु भएको छैन। र यो पहिलो प्रयत्न हो, हामीले प्रयत्न गरेका छौँ। हामीले चाह्यौँ भने भोलि 100मा, 200मा, 400मा, 500मा, 1000मा, 2000मा यो जुलुस आउन सक्छ। हामी आउँछौँ, मसाल बालेर आउन सक्छौँ, होइन, हामी विभिन्न ढङ्गले हामी आउन सक्छौँ। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने फेरि यहाँ राजनीति पनि जोडिन्छ। राजनीति कहाँ जोडिन्छ भने नेपालको सत्ता अघि यहाँ कुरा उठेको थियो, यो अहिलेको तन्त्र भनेको दलाल तन्त्र हो, यो नेता तन्त्र हो। यो नेता तन्त्र पनि छ, दलाल तन्त्र पनि छ। अहिले नेपालमा तपाईँको चाहिँ राजनीतिभित्र के खिचडी पाक्दैछ भन्नुहुन्छ भने यो लोड सेडिङको पछाडि अथवा यो विद्युत तपाईँको चाहिँ कटौती गर्ने पछाडि जनताहरू विरोध गर्छन् भन्ने जान्दा जान्दै यो लोड सेडिङ किन गराइएको छ भन्ने कुरा हामीले हेक्का राख्नु जरुरी छ, बुझ्न जरुरी छ। यसको पछाडि अलिकति विदेशीहरूको षड्यन्त्र पनि सुरुवात भएको हामीले अनुभूति गरेका छौँ। यहाँ विदेशीहरूको पनि षड्यन्त्र छ। यहाँभित्र निकै टाढा टाढाबाट योजना बनाउने मान्छेहरूको षड्यन्त्र छ। तपाईँ हामीले हेर्न सक्छौँ यसले कति ठुलो घाटा लाग्दैछ नेपाललाई। नेपाललाई अघि पनि भन्यो, 1 लाखको तपाईँको चाहिँ हाराहारीमा नेपाली जनताहरूको टाउकोमा ऋण पुग्न आँटिसक्यो। हामी त्यो अवस्थामा हामी पुगिसक्यौँ। तर यो अहिले जसरी तपाईँको यो क्राइसिसमा परेको नेपालको मार्केटलाई, बजारलाई, उद्योगलाई, कल कारखानालाई, उत्पादनशील क्षेत्रलाई जसरी तपाईँको चाहिँ क्राइसिसमा परेको छ, यसलाई अझै क्राइसिसमा लाने र जनताहरूलाई अझै धेरै तपाईँको चाहिँ एकदमै जनताहरूलाई तपाईँको अप्ठ्यारोमा पार्ने, देशलाई अप्ठ्यारोमा पार्ने र देशलाई एउटा प्रायोजित विद्रोह मार्फत अथवा प्रायोजित सङ्कट मार्फत देशलाई विदेशीहरूले, पश्चिमाहरूले अथवा कुनै अमुक राष्ट्रहरूले, शक्ति राष्ट्रहरूले चाहे जसरी यो मुलुकलाई तपाईँको कुदाउने अर्को षड्यन्त्र सुरु भएको छ। यो एउटा हामीले बुझ्नु जरुरी छ, यो कुरा हामीले बुझ्नुपर्छ यस्ता कुराहरू। हेर्नुहोस्, त्यसैले यहाँ लामो तपाईँको हामीले भाषण गर्ने भन्दा पनि यो दमकको चोकबाट, गणतन्त्र चोकबाट हामीले यो उज्यालो नेपालमा उज्यालो हुनुपर्छ भनेर हामीले भनेका छौँ। यो उज्यालो हुनुपर्छ भनेको आवाजलाई केपी ओलीज्यूको कानले पनि सुन्नुपर्छ र झापा जिल्लामा भएका थुप्रै नेताहरूको कानले पनि सुन्नुपर्छ र प्राधिकरणसँग सम्बन्धित सबै कर्मचारीले पनि यो कुरा सुन्नुपर्छ। के कारणले भएको छ? तपाईँहरू भोलि जनताको बिचमा आएर पत्रकार सम्मेलन गर्नु जरुरी छ। तपाईँहरू माथि देखाएर पन्छिनु हुँदैन। झापा जिल्लाका प्राधिकरणका कर्मचारीहरूले माथि तपाईँको देखाएर, माथिको समस्या देखाएर तपाईँहरू पन्छिन मिल्दैन। तपाईँहरूको समस्या के हो? तपाईँहरू यहाँ आएर हामी जस्तै भन्न सक्नुपर्छ। तपाईँहरूको समस्या के हो? कि तपाईँहरूको घरमा लोडसेडिङ हुँदैन, तपाईँका आफन्तलाई लोडसेडिङले छोएको छैन, तपाईँका छरछिमेकीलाई यो लोडसेडिङले छोएको छैन। यदि छ भने तपाईँहरू आएर यो यो कारणले हो भनेर जनतालाई सुसूचित गराउने हिम्मत पनि तपाईँहरूले राख्नुपर्छ। हामी के भन्न चाहन्छौँ भने यदि तपाईँहरूलाई अप्ठ्यारो छ भने हामी तपाईँहरूलाई साथ दिन तयार छौँ। तपाईँहरूले 24 घन्टा तपाईँहरूले विद्युत जनताहरूलाई दिनुपर्छ, जनताहरूलाई विद्युत हुनु पर्यो। जनताहरूको घरमा विद्युत कट्यो भने यसरी तपाईँको जनताले शास्ति खेप्नु पर्यो भने आज यो क्यान्डल बोकेर आएको जनताहरूको यो सानो जुलुस भोलि मसाल बोकेर तपाईँको घरमा आगो लाउन गरी आउन सक्छन्। यो कुरा हेक्का रहोस्। यो कुरा फेरि हामीले बोल्दै मात्रै होइन, हामी गर्दै आएका मान्छेहरू हौँ, गर्दै आएका मान्छेहरू हौँ। मैले भनेको पनि छु, हामी गर्छौँ। त्यसैले म सबैलाई के भन्न चाहन्छु भने हामीले जसरी भेला भयो, यो एकदमै राम्रो सुरुवात भएको छ होइन। मान्छे थुप्रैलाई परेको छ, मनमा चोट सबैलाई परेको मैले अनुभूति गरेको छु, सबैलाई परेको छ यो कुरा होइन, हामीलाई मात्रै होइन। अब हामी तपाईँ हाम्रो कम्युनिकेसन थियो, हामी तपाईँको फोनमा कुराकानी गऱ्यौँ, आयौँ, भेला भयौँ, यति कुरा गर्ने स्थिति बन्यो। अझै यसलाई हामीले विस्तार गर्दै जाउँ। समाजमा देखिएका सबै प्रकारका विकृति विरुद्ध, व्यथिति विरुद्ध, कुरीति विरुद्ध, हामीले सबै प्रकारको अन्याय अत्याचार विरुद्ध दमकबाट यो सुरुवात भएको तपाईँको चाहिँ यो एउटा एक प्रकारको स्वतन्त्र भन्ने बित्तिकै फेरि अर्को स्वतन्त्र पार्टी आउँछ। पार्टीको कुरा होइन यो, पार्टी फेरि पार्टीले तपाईँको चाहिँ अर्को स्वतन्त्र घन्टी भन्ने हल्लाएर तपाईँको भ्रमण नपर्नु होला। स्वतन्त्र भनेको नागरिकहरूको एउटा समूह छ जसले तपाईँको चाहिँ राजनीतिक ब्यानरमा मात्रै होइन, राजनीतिक ब्यानरभन्दा बाहिर पनि न्याय र अधिकारको कुरा गर्छ। अन्यायमा परेका मान्छेहरू, अन्यायमा परेका समुदाय, अन्यायमा परेको चाहिँ तपाईँको चाहिँ प्रवृत्ति विरुद्धको पक्षमा चाहिँ त्यो पक्ष लड्छ। त्यो प्रवृत्ति एउटा छ समाजमा, त्यो समाजमा भएको प्रवृत्तिलाई सङ्गठित गर्ने गरी हामीले सबै मोर्चाबाट, सबै मञ्चबाट निरन्तर प्रयत्न राखौँ भन्ने कुरा राख्दै हाम्रो एकताको निम्ति, हाम्रो यो सानो प्रयत्नको निम्ति म सबैलाई विशेष धन्यवाद दिँदै र चाहिँ आगामी दिनमा फेरि पनि हामी यसरी नै जुट्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा प्रतिबद्धता राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद।